बाजुरामा जन्मिएको एउटा पाखेले के सिकाउँछ नेपालगञ्जका आधुनिक युवाहरू?
हो, अब तपाईँले जे भन्नुभयो नि ठिक छ। पखेरोमा जन्मेको मान्छे, पाखामा जन्मेको मान्छे, नेपाल पाखै पाखाले बनेको देश हो। तपाईँको प्रश्नको म मिनिङ बुझ्दछु होइन। हामीले हरेकचोटि भनिसकेका छौँ, नेपालको कुनै पनि स्वाधीन युवालाई जनताको मत लिएर सिंहदरबार र बालुवाटारमा पुगिसकेपछि होइन र जनताको सेवा गर्छौँ भनेर भन्ने मान्छेका प्रेस सल्लाहकार जस्तो मान्छे जसले चाहिँ आफ्नो प्रधानमन्त्रीको आधिकारिक धारणा सार्वजनिक गर्नुहुन्छ, त्यो उहाँको बिम्ब हो क्या होइन।
हजुर।
हामी केही सिकाउँदैनौँ, हामी केही सिकाउन नसकौँला तर 70 करोड खानुहोस् भनेर हामी भन्दैनौँ। हामी केही सिकाउन नसकौँला तर गोविन्द केसीको अनसन स्थलमा गएर जुम्लाबाट काठमाडौँ ल्याउँदाखेरि गिरफ्तार गरेर ट्रामा सेन्टरमा लग भनेर हामी सिकाउँदैनौँ। हामी केही सिकाउन नसकौँला युवालाई तर चार चारवटा हेलिकप्टर बुक गरेर बर्थडे मनाऊ, जन्मदिन मनाऊ भन्ने कुरा चाहिँ हामी सिकाउँदैनौँ। हामी केही सिकाउन नसकौँला तर हामी कुलमान घिसिङ जस्ता काम गर्ने व्यक्तिहरूलाई बहिर्गमन गरेर उहाँलाई हटाएर अर्को मान्छेलाई ल्याऊ भन्ने कुरा चाहिँ कम्तीमा हामी सिकाउँदैनौँ होइन। केही सिकाउन नसकौँला तर बालुवाटारको सार्वजनिक जग्गा खाने मान्छेलाई चाहिँ पार्टीको महासचिव बनाऊ भन्ने कुरा चाहिँ हामी सिकाउँदैनौँ। यो कुरा तपाईँको मिडिया मार्फत सिंहदरबार र बालुवाटारभित्र छाडा साँडिएको कुकुर जुन छ, जसले अहिले नेपाली नागरिकहरूलाई चाहिँ बौलाएर how how गर्दै पाखे भनिरहेको छ, उसलाई सुनाइदिनु। मैले खड्गौललाई अस्ति पनि भनेको थिएँ, तपाईँले यदि आफ्नो वफादार कुकुरलाई रेबिसको सुई लगाएर ठेगाना लाउनु भएन भने नेपालको युवाहरूले ठेगाना लगाइदिन सक्छन्। त्यसकारण हामी पाखा र पखेरोमा जन्मेका मान्छेले यस्ता कैयौँ तिकडदम निर्मला पन्तका बलात्कारीहरूलाई बालुवाटारमा लुकाऊ, सुन खाऊ, एयरपोर्टको 33 किलो भन्ने कुरा सिकाउन नसके पनि यो देश हाम्रो, यो देश हामीले बनाउनुपर्छ।
हजुर।
हामी सचेत अवस्थामा रहेको बेला, हामी कन्सियस माइन्डमा रहेको बेला, हिजो हाम्रा पुर्खाहरूले कसैको गुलामी नगरेर यो देशलाई बचाएका थिए भने आज हाम्रो काँधमा त्यो समय आइलागेको छ कि हामीले सधैँभरि विदेशीको गुलाम बन्ने, दास बन्ने वा विदेश गइराख्ने अथवा यही देशभित्र पौरख गरेर यो देश डेभलप गर्ने भन्ने कुराको बहस र छलफल अहिले हुने गर्छ कि। त्यसकारण तपाईँले भने जस्तै तपाईँ पनि होइन, तपाईँलाई पनि केपी ओलीको प्रेस सल्लाहकार बन्न मन लागेको छ भने तपाईँ त्यस्ता शब्दहरू प्रयोग गर्नुहोला।
म त तपाईँको बन्ने हो, तपाईँ भोलि प्रधानमन्त्री भएपछि अहिले नै कोटा खाली राख्नुहोस्।
होइन भने हामीले के भनेका छौँ भने हामीले तपाईँलाई के भनेका छौँ भने तपाईँ नागरिकको पत्रकार हो, तपाईँ नागरिकका कुरा उठाउनुहोस्।
हजुर
तपाईँ सूर्य थापा जस्तो के अरे सूर्य थापा जस्तो केपीले पालेको कुकुर जसलाई रेबिज लागेर अहिले बौलाइरहेको छ, त्यसको पछाडि लागेर तपाईँ पनि जनता, युवा र आम नेपाली नागरिकहरूलाई, तपाईँ पनि आफै पाखामा जन्मेको हो, यो काठमाडौँ पनि पाखो हो, अनि यो तराईको समथर भूभाग हो त, यो होइन नि त।
अवश्य हो, होइन नि, होइन होइन।
अनि पाखामा जन्मेको मान्छेलाई पाखे भन्न गाह्रो कुरा होइन, तर बालुवाटारले सामन्तवादी नजरमा अथवा चाहिँ जुन त्यो इलिट वर्गको नजरबाट हेरेर नेपालका हामीभन्दा बाहेक अरू सबै पाखे हुन्, यिनीहरू केही पनि बुझेका होइनन् भन्ने मानक पालेर हामीले केपी ओलीका फोटा राम्रोसँग देखेका छौँ। ऊ 14 वर्ष जेल बस्दाखेरि ऊ कस्तो थिए भन्ने कुरा ती फोटाहरू त हामीले राखेका छौँ नि त स्क्रिनसट गरेर।
हजुर हजुर।
त्यसकारण हामी सबै पाखामा जन्मेको मान्छे पाखे हो, तर तपाईँ पनि सूर्य थापाको पछाडि लागेर नेपाली जनतालाई पाखे भन्ने काम गर्नुभयो भने तपाईँलाई पनि राम्रो हुने छैन, त्यो कुरा ध्यान दिनु होला तपाईँ पनि।
यो तपाईँलाई मात्रै जोडेको प्रसङ्ग हो यो, होइन? तपाईँले विशेष गरी बालुवाटार, खुमलटार र बुढा नीलकण्ठलाई यी सामन्तीहरू हुन्, यिनीहरूबाट देशको परिवर्तन सम्भव छैन भनेर भन्नुको पछाडि के यिनीहरूको अनुहारै मन पर्न छोड्या हो तपाईँलाई?
हुन् हुन् अनुहारसँग, केपी ओलीको अनुहारसँग मलाई के मतलब भने के मैले मेरो देशको प्रधानमन्त्रीलाई प्रश्न उठाउने हो। प्रधानमन्त्री भन्ने कुरा नेकपाको हुँदैन, प्रधानमन्त्री बालकोटको होइन, प्रधानमन्त्री देशको हो। देशको अर्थतन्त्र नेपाली जनताले तपाईँ र मैले तिरेको करबाट उहाँले तलब खानुहुन्छ भने त्यो हाम्रो पनि प्रधानमन्त्री हो।
हजुर।
र मेरो देशको प्रधानमन्त्रीलाई मैले चाहे अनुसारको डेभलपमेन्ट वा विकास मैले भेटिनँ भने मैले प्रश्न गर्न पाउने कि नपाउने? हिजो उहाँका घोषणापत्रहरू हामीले सुरक्षित राखेका छौँ।
हजुर
मलाई रोजगार चाहियो, मलाई भन्नाले म जस्ता दसौँ लाख तिसौँ लाख युथहरूलाई चाहिँ त्यो रोजगारी चाहियो क्या हो।
हो
हामीले त्यही कुरा डिमान्ड गरेको हो। केपी ओलीको अनुहारलाई घृणा हामीले गरेको होइन, मेरो आफ्नै अनुहार पनि कैयौँलाई मन नपर्न सक्छ, तर उहाँहरूले जे कुरा भनेर, जे कुरा बोलेर अथवा जे कुराको डिमान्ड गरेर, जे कुरा जनताको बिचमा प्रतिबद्धता गरेर चुनावमा जित्नुभयो, त्योभन्दा पछि त्यो किसिमको काम नगरिसकेपछि हामीले हाम्रो लोकतन्त्रमा प्रश्न उठाउन पाउने कि नपाउने?
हो।
उनीहरूले 70 करोड खान हुने है, उनीहरूले चाहिँ तपाईँको चाहिँ हेलिकप्टर चार्टर गरेर केक जन्मदिन मनाउन जान हुने, लकडाउनको बेला चाहिँ एक एक करोडका लाखका गलैँचा फेर्न हुने, 10-10 अर्ब रुपियाँ कोरोनामा कोरोनाका नाममा आएको रकम खान हुने, अनि हामीले तपाईँले गलत गर्नुभयो, यो गर्न पाउनुहुन्न, यो रङ छ, यो मिस्टेक छ भन्न पाउँदैनौँ। अनि तपाईँ भन्नुहुन्छ अनुहार मन परेन।
देउबाको अनुहारसँग जान हामीलाई के को मतलब भने क्या? प्रचण्डले हिजो त्यही भनेर जनयुद्ध लडे हुन्।
यहाँले नेताहरूले हेलिकप्टर प्रयोग गरेको कुरा गर्नुभयो, तपाईँ आफै पनि त अहिले त प्लेनबाट आउजाउ गर्न थाल्नुभयो होइन? तपाईँको पनि त।
आज एकचोटि नेपालगञ्जमा तपाईँ सोध्न सक्नुहुन्छ, म त्यो नम्बर तपाईँलाई दिइदिन्छु होइन, त्यो संस्थाको अध्यक्ष, त्यो संस्थाका सदस्यहरूले र तपाईँले आइदिनु पर्यो भनेर उहाँले प्लेनको टिकट काटेर पठाइदिनु भएको हो।
हजुर।
मेरो खल्तीमा 1000 रुपियाँ पनि थिएन।
ए ए ओके। ल, अब नेपालगञ्जमा जे जति युवाहरू सहभागी थिए त्यो कार्यक्रममा, उनीहरूको ब्रेन त पुरै वास गरेर आन्दोलन गर्नुपर्छ भन्ने आन्दोलित मानसिकता त भरिदिएर आउनुभयो होला नि।
सुन्नुहोस् न, म त्यसरी म त्यो किसिमको मनोविज्ञान राख्दिनँ कि म कसैको ब्रेन वास गर्ने र लिडिङ गर्ने मान्छे होइन।
हजुर
म के भन्छु भने तपाईँको लिडर तपाईँ हो, मेरो लिडर म हो।
हजुर
हामी सबै यहाँ जति पनि छौँ आफ्नो लिडर आफै हो क्या। केपी ओली, देउबा र प्रचण्ड जस्तो हामी यो नेपालका गडफादर हौँ, यो नेपालको जिम्मा हामी लिन्छौँ भनेर हामी भन्दैनौँ। मैले यति कुरा सिकेको छु, हामी भोलि हेरेर बाँच्नु छ होइन, एउटा सुन्दर भोलि हामीलाई पर्खिरहेको छ, त्यो प्राप्तिका लागि तपाईँ र हामीले मिलेर लड्नु छ।
हजुर अह
मेरोभन्दा राम्रो विचार तपाईँको छ भने, मेरोभन्दा राम्रो नलेज तपाईँको छ भने म तपाईँलाई नेता मान्न तयार छु। मैले नेपालगञ्जको युथलाई मात्रै भनेको छैन कि मैले देशैभरिका युवालाई तपाईँको क्यामेरा मार्फत धेरैचोटि भनेको छु कि यदि मभन्दा राम्रो क्यापेबल युवा अरू कोही छ भने उसको विचार सुन्न मलाई के को कन्जुस है क्या होइन।
हजुर अँ
हामी सेक्रिफाइस, हामीले चाहिँ केपी ओली, प्रचण्ड, देउबालाई मात्रै लिडर मान्दैनौँ क्या, ऊ मात्रै नेपालको नेता होइन। यही देशमा गणेशमान सिंह पनि थिए क्या, जसलाई प्रधानमन्त्रीको अपर्च्युनिटी हुँदा हुँदै पनि उहाँले नाइ भन्नुभयो।
हो
मदन भण्डारीले कुनै पोस्ट लिए? कहिल्यै पनि लिएनन्। आज नेपाली समाजले मदन भण्डारीलाई त चिन्छ नि त।
हो
पृथ्वीनारायण शाह भन्यो भने, राजा त्रिभुवन भन्यो भने मान्छेले श्रद्धाले हेर्छ। यो संसारमा पोस्ट नलिने नेताहरू झन् महान छन्। हेर्नुहोस् तपाईँ गान्धी हेर्नुहोस्, महात्मा गान्धी कहिले प्रधानमन्त्री बन्नुभयो भारतको?
भन्नु भएन।
नेल्सन मण्डेला बाँचेको भए, चाहेको भए नेल्सन मण्डेलाले 2011सम्म दक्षिण अफ्रिकाको राष्ट्रपति बन्न सक्थे, तर एक कार्यकाल मात्रै उहाँ राष्ट्रपति बन्नुभयो।
अह हजुर अह
मार्टिन लुथर किङले जीवनभरि चाहिँ तपाईँको कुनै पद लिनु भएन क्या।
अह
भनिसकेपछि तपाईँले भने जस्तै त्यो अब ब्रेन वास गर्ने, आन्दोलनमा लगाउने, ढुङ्गा मुढा हान्ने, हामी त्यो भन्दैनौँ।
अह
हामी त्यो ढुङ्गा मुढाको आन्दोलन पनि गर्दैनौँ। सिधा कुरा हो, चेतावनी दिन्छौँ, मानेनौँ भने बालुवाटारमा बम हानिन्छ, डाइरेक्ट कुरा हो कि। भएका छन् संसारमा यस्ता इतिहासहरू।
कहाँबाट सम्भव हुन्छ?
कस्तो कहाँबाट सम्भव छ भन्नुहुन्छ? लुई चौधौँको टाउको काट्न सम्भव थियो हिजो?
खल्तीमा 1000 रुपियाँ छैन भन्नुहुन्छ, बालुवाटारमा बम
त्यो त आउँछ नि, आउँछ नि। तपाईँ बोल्नुहुन्न, तपाईँको बोल्न पाउने अधिकारमाथि ताला लगायो भने तपाईँ सडकमा आउनुहुन्न।
किन आउनु नि?
तपाईँलाई ठाउँ ठाउँमा तपाईँलाई क्यामेराले खिच्न रोक्यो भने यही क्यामेराले तपाईँ हिर्काउनुहुन्न।
हो
अनि के कुरा ठुलो कुरा छ त? 240 वर्षको लामो इतिहास होइन राजतन्त्रको। टाढा भयो 62-63मा होइन, ज्ञानेन्द्र शाहका 80,000 त सेना थिए, सडकमा कर्फ्यू लाग्थ्यो होइन, सुरक्षाको घेराभित्र बस्थे, छोडे नि सत्ता।
हो
बुझ्नुहुन्छ नि, बिम्ब बुझ्नुहुन्छ नि, बिम्ब बुझ्नुहुन्छ कि हुँदैन, भाव बुझ्नुहुन्छ कि हुँदैन?
हामीले नै फाले त हो। अँ बुझिन्छ। हो अँ
होस्नी मुबारक अहिलेको खड्ग ओलीभन्दा 2 गुणा बढी राष्ट्रवादी थिए। त्यहाँको जनताले लगातार होस्नी मुबारकको, इजिप्टको त्यो पूर्व राष्ट्रपति जो हुनुहुन्थ्यो नि, विकल्पै खोज्न चाहँदैनथे के राष्ट्रमा नि।
अँ अँ
अरब स्प्रिङपछि तपाईँले हेर्नुभयो नि, भालाले चारतिरबाट घोचेर मार्यो।
अँ
सद्दाम हुसेनलाई कसरी मारेको छ? सद्दाम हुसेन त्यो बेलाको शक्तिशाली राष्ट्र शासक होइनन्? जङ्गबहादुरको खलक नेपालमा कम शक्तिशाली हो त?
अँ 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 होइन, ओली र प्रचण्डप्रति यति धेरै आक्रोश किन क्या तपाईँको?
पतन भयो कि भएन? अनि केपी ओली को हुन् त? प्रचण्डको हुन्? तपाईँले मत हाले होइन? ओली र प्रचण्डै त हुन् त पार्टीको नेतृत्व गर्ने। अनि को प्रति आक्रोशित पोखु त? तपाईँप्रति पोखु? अरबमा गएका युवालाई देश विकास किन गरेनौ भन्नु त म? भारतमा गएका युवालाई, गाडी धुने युवालाई यो देश किन विकसित भएन भनेर सोध्ने हो कि जो देशको प्रधानमन्त्री छ, जो शक्तिशाली पार्टीको अध्यक्ष छ, उसलाई सोध्ने हो प्रश्न?
होइन, केपी ओली र प्रचण्डले जाऊ तिमी अरबमा, जाऊ तिमी खाडीमा, जाऊ तिमी भारतमा भनेर पठा त होइन नि त।
प्रश्न त यहाँ रोजगारी दिनु पर्दैन? गाउँ गाउँमा यिनका वडा अध्यक्षहरूले कतिले भ्रष्टाचार गर्छन् थाहा छ? हिजो चप्पल नपाउनेहरू अहिले प्राडो र फेरारीमा हिँड्छन्, त्यो कुरा तपाईँलाई थाहा छैन? 2000 यो लास्ट टाइमको जुन स्थानीय निकायको निर्वाचनपछि 73 अर्ब रुपियाँका त गाडी किने, जसमा तपाईँकी प्यारी राष्ट्रपति हुनुहुन्छ नि, उहाँको 16 करोडको गाडी पनि त्यसैमा आउँछ, पानी जहाजको 1 करोड 42 लाखको गाडी पनि त्यसैमा इन्क्लुडेड भएको छ।
हजुर।
भनेपछि देशमा युवाले तिरेको करबाट मस्ती गर्ने, रजा तपाईँको चाहिँ नि जन्मदिन मनाउने, अनि युवाले खानु पर्दैन, भात खानु पर्दैन, गरिब भएर मर्ने, फ्री भिसा फ्री टिकट ल्याउने को म हुँ? म हुँ? अरब गएका युवा हुन्। देशमा युवाहरू बस्यो भने आन्दोलन गर्छन्, प्रश्न उठाउँछौँ भनेर भाइहरू हो, तिमीहरू सबलाई फ्री भिसा फ्री टिकट दिइदिन्छु, जाऊ विदेश जाऊ, यहाँ त तिमीहरूलाई ठाउँै छैन। यहाँ को बस्नु पर्यो? नेकपाको झोले। यहाँ कसको लागि ठाउँ छ? काङ्ग्रेसको झोलेलाई। अनि युवाहरूले यहीँबाट जानु पर्यो भटाभट।
बाँचुन्जेल राजनीति गरे, सुन्नुहोस् है, बाँचुन्जेल राजनीति गरे, आफ्नो जीवन नै राजनीतिमा समर्पण गरे, राजनीतिक परिवर्तनका लागि गरे, र त्यो परिवर्तनको उपलब्धि पनि खान नपाउने हाम्रा नेताहरूले।
ब्याज खान मिल्छ? सामान्तीहरूले हो ब्याज खाने, शोषकहरूले हो।
राजनीति विनोद चौधरी जस्तो भनौँ न भने विनोद चौधरीप्रति कसैले गुनासो पोख्छ? व्यापार गर्छन्, कमाउँछन्। यहीँभित्रका यति एयरलाइन्स, सिरी एयरलाइन्स, बुद्ध एयर जति छन् तिनका मालिकहरू व्यापार गर्छन्, कमाउँछन्, व्यापारमा जाउन् न। राजनीतिको डिफिनेसन नबदल्नुहोस् क्या तपाईँ गलत बाटोमा हुनुहुन्छ, सही पत्रकारिता गर्नु होला। राजनीति भनेको जनताको सेवा गर्नका लागि हो। नमस्कार, म सेवा गर्नेछु है, घोषणापत्र देखाउँ तपाईँलाई म नेकपाको राखेको छ। रेल, पानी जहाज, हावाको बिजुली, घर घरमा बिजुली, अस्ति मात्रै भने होइन, 2 वर्ष अगाडि लिपुलेख लिम्पियाधुरा र कालापानीमा भारतले सामरिक महत्त्वका भवन बनाइरहेको छ।
आयो त रेल आइसक्यो, पानी जहाज आउँछ केही समयमा।
त्यसको 2 दिन पछाडि पीयूष गोयलले ट्विट गर्यो। थाहा छ कि नै पीयूष गोयलको भारतको रेल मन्त्री, उसले के भनेको छ भने हमारा बहुत पुराना रिश्ता है नेपाल से, हमने 2 रेल नेपालको हस्तान्तरण किया है।
हजुर।
अनि त्यसको अघिल्लो दिन कान्तिपुरको फ्रन्ट पेज अगाडिको पेजमा के आयो भने लिपुलेख लिम्पियाधुरा र कालापानीमा भारतले आफ्नो सामरिक महत्त्वका भवनहरू बनाउँदैछ। अनि पीयूष गोयलको ट्विटको खण्डन नेपालको कुन चाहिँ विदेश मन्त्रीले र कुन चाहिँ प्रधानमन्त्रीले गर्यो भन्नु त? यहाँ नेपालमा रेल किन्यौँ भन्ने भारतको रेल मन्त्रीले रेल दियौँ भन्छ, अनि लिपुलेख लिम्पियाधुरा र कालापानीमा तपाईँको भारतले बस्ती बसाउँछ, अनि तपाईँ भन्नुहुन्छ रेल ल्यायो। 1 किलोमिटर बाटो कहीँ रेल लाइन कहीँ नेपालभित्र बनेको छ? देखाएको छ तपाईँले? त्यो चन्द्र शमशेरले उहिले 100 वर्ष अगाडि बनाइदिएको लिकमा अर्काले दिएको रेल लिपुलेख लिम्पियाधुरा र कालापानी साटेको चलाउने ऊ भारततिर फिर्ता गरेर तल पहेँलो किरपाल हालेर छोपेर राखेका छन् त्यहाँ। त्यस्ता वाहियात कुरा गर्ने रत्नपार्कको बाहिरतिर हेर्नुहोस् त, हिजोको नयाँ पत्रिकाको एकजनाले रिपोर्टर गरेको, आँसुले भात मिचेर खान्छन् रे एकजना मान्छे, कतिजनाले भात खान्छन् त्यहाँ। अनि आयो घर घर, तपाईँको घरमा भात आएको छ कहिले? गफ हान्ने, जे पायो त्यही बोल्ने, जे पायो त्यही त म पनि भनिदिउँला नि, जसले पनि भन्देला होइन। यो एयरपोर्ट भनेको स्विजरल्यान्डको एयरपोर्ट हो, यो न्युयोर्कको एयरपोर्ट हो भन्देलान् मान्छे। अनि तपाईँले पत्याउने हावा कुरा गर्ने, सुहाउने कुरा गर्नु पर्यो क्या, सही कुरा गर्नु पर्यो।
राज्यले भन्यो भने त पत्याउनु पर्यो नि।
राज्यले त जे पनि भन्छ नि भने, राज्यले भनेको कुरा पत्याउने, तपाईँ आफ्नै क्यामेराले भोका मान्छेको फोटो खिचेर, भिडियो खिचेर युट्युबमा पोस्ट गरेर त्यसबाट इन्कम गर्नुहुन्छ, अनि तपाईँ राज्यले चाहिँ सही काम गरिरहेको छ भनेर कसरी भन्न सक्नुहुन्छ भने 12 वर्षकी बच्ची, 13 वर्षकी बझाङमा पूजा विश्वकर्मा होइन, हिजो अस्ति बलात्कृत भएर मार्यो, आज निर्मला पन्तको हत्या भएको 2.5 वर्षभन्दा बढी बित्यो, पत्ता लाग्यो?
हो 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 हो।
लाग्यो पत्ता? पत्ता लाग्यो कहीँ? थाहा छ कसैलाई? यही एयरपोर्टबाट हो 33 किलो सुन हराएको, पत्ता लाग्यो? पत्ता लागेको छ?
छैन।
छ। अनि तपाईँ भन्नुहुन्छ यहाँ राज्य छ, कहाँ छ राज्य यहाँ? यो त दलाल अरुण तस्कर यति समूहको राज्य हो, त्यो ओम्नी समूहको राज्य हो।
सिंहदरबार र बालुवाटारमा।
त्यो भनेको निर्मला पन्तका बलात्कारी लुकाउने राज्य हो, त्यो भनेको युवाहरूलाई विदेश पठाउने राज्य हो।
हजुर।
गाउँ गाउँमा सिंहदरबारका नाममा भाइयौ खाऊ, लुट, ठग, गाडी चढ, तिमीहरू आफ्ना ओडा ठाउँ ठाउँमा योजनाहरू हाल, त्यही योजना 10 लाखको योजना हाल्यो भने 4 लाख रुपियाँको काम गर, 6 लाख रुपियाँ खाऊ भनेर त्यो जिम्मा दिनका लागि राज्य छ क्या यहाँ। तपाईँ र हाम्रो छैन यहाँ, हाम्रो राज्य अवस्थापना हुन्छ।
ल हेमराजी, नेपालगञ्जबाट काठमाडौँ उत्रिने बित्तिकै हामीले संक्षिप्त प्रतिक्रिया लियौँ। यहाँसँग धेरै विषयमा धेरै कुराकानी गर्नुपर्नेछ, महत्त्वपूर्ण कुराकानी गर्ने अवसर पाइयो। धन्यवाद यहाँलाई।
सबैजना मिलौँ, सबैजना लागौँ होइन। गोविन्द केसीलाई तलमाथि भयो भने नि लेख्न पर्छ सरकार सत्ताले तपाईँ हामीलाई बल प्रयोग गरेको त तपाईँले देख्नु भएको छ, तर पनि हामी डराएको छैनौँ। कुलमान घिसिङ र गोविन्द केसी प्रकरणले नै जसरी तपाईँलाई थाहा छ नि 2 वर्ष अगाडि सुशीला कार्की प्रकरणमा काङ्ग्रेसले कसरी हारेको थियो, चलाएर महाअभियोग, राम्रो काम गर्दा गर्दा महाअभियोग पेश गरेको थियो नि।
हजुर।
यो सत्ताको पतन गोविन्द केसी र कुलमान घिसिङले गर्नेछन्। त्यसका लागि सबैजना एकजुट हौँ। यो देश हाम्रै आँखाले हामी बाँचुन्जेल समयभित्र बनाउनु छ, हाम्रै आँखाले देख्नु छ।
हाम्रै पालामा।
तपाईँ म हामी सबै मिलेर बनाउनु छ क्या, मै चाहिँ हामी भन्दैनौँ।
हो।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।